दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। आज सरस्वती पूजा, विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी आजको दिनलाई सम्झने गरिन्छ। धर्मशास्त्र अनुसार आजकै दिन सरस्वती देवीको जन्म भएको दिनको रूपमा पनि यो दिनलाई मानिँदै आएको छ। ससाना बालबालिकाहरूलाई अक्षराम्भ गराउनेदेखि नयाँ कुरा चिनाउने र नयाँ कामको थालनीका लागि समेत आजको दिनलाई शुभ साइत भएको दिन मानिन्छ। तपाईँ हामी धेरैले पनि आजको दिन अर्थात् सरस्वती पूजाकै दिन अक्षराम्भ गरेका पनि हुन सक्छौँ। आजको दिन सर्जकहरूको दिन पनि हो भनिन्छ, अर्थात् सिर्जना र शब्दहरूको विशेष पूजा गर्ने दिन। यस वर्षको सरस्वती पूजाको रौनक श्री पञ्चमी वा वसन्त पञ्चमी उत्सव र यसको महत्त्वमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर षडानन्द पौड्याल। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
कस्तो छ?
हजुर ठिकै छ। हजुर
आज विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा गर्ने दिन, विशेष पूजा त सधैँ हुन्छ तर आज विशेष पूजाको दिन भनेर हामीले सम्झने गरिन्छ।
हजुर हजुर हजुर
डाक्टर साहबले देवी सरस्वतीलाई आजको दिनमा सम्झनु पर्दा कुन श्लोकबाट अथवा केबाट सम्झन चाहनुहुन्छ?
धन्यवाद। म सरस्वतीका स्तोत्र त धेरै छन्, तर म एउटा पहिले श्लोक, संस्कृतको श्लोक एउटा वाचन गर्छु। शुक्लां ब्रह्म विचार सार परमां माध्यम जगत व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यान्धकारापहां हस्तेस्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्देतां परमेश्वरीं भगवतीं बुद्धि प्रदां शारदां। अब आज सरस्वती पूजाको दिन र हाम्रो विद्याकी अधिष्ठात्री देवीको पूजा आराधना गर्ने दिन र यसरी पूजा आराधना गर्ने हाम्रो सनातन संस्कृतिमा यहाँले अघि नै भनिसक्नुभयो, आज अक्षरारम्भ गराउने, कुनै साइत पनि हेर्न नपर्ने, नाक कान पनि छेड्ने। अब हामी स्वयंले पनि सरस्वती पूजाकै दिनमा अक्षरारम्भ गरेको र यो किन यस्तो हाम्रो प्रचलन होला, अब यहाँनिर एउटा जिज्ञासाको विषय हो, किन होला भन्ने। र हामी यो मानव समाजमा तीनवटा कुरालाई विशेष प्राथमिकतामा राखिएको हुन्छ। तीनटा कुरा हुन्छन्। ती तीनवटा कुरा भनेका के हुन् भने एउटा हो शक्ति, एउटा हो धन, एउटा हो विद्या अथवा ज्ञान। यो तीनवटा कुरासँग मानव समाज सधैँभरि जोडिएको छ,
भनेपछि यी तीनटा शब्दहरू एक अर्काका परिपूरक शब्द भनौँ।
बन्छन् र यिनलाई छुट्टा छुट्टै अङ्गको रूपमा पनि हेर्ने हुन्छ र यिनलाई समग्रमा पनि हेरिन्छ। समग्र मानव समाजमा फेरि हामीले यो सनातन संस्कृतिको या सनातन पक्षको मात्रै कुरा होइन, समग्र मानव समाजमा शक्तिका लागि हिँड्छ। त्यही भएर हामी नवदुर्गाको समयमा शक्तिको आराधना गर्छौँ, दुर्गा भवानीको आराधना गर्छौँ। हामी तिहारको समयमा के गर्छौँ भने लक्ष्मीको आराधना गर्छौँ। अब आज हामी के गर्छौँ भने विद्याकी देवी अधिष्ठात्री सरस्वतीको आराधना गर्छौँ, ज्ञानकी अधिष्ठात्रीको आराधना गर्छौँ। त्यसो हुनाले यो तीनवटा पक्ष मानव समाजमा सधैँभरि जोडिएर आएको हुन्छ र योभन्दा भिन्न भएर मानव समाज हिँड्न सक्दैन। त्यसो हुनाले यो तीनवटा पक्षलाई एक गरेर हेर्ने पनि प्रचलन छ, होइन यो तीनवटालाई अलग अलग गरेर हेर्ने पनि प्रचलन छ। अब यसभित्र के कुरा भनिएको छ भने जस्तो संस्कृतिले त मान्छेलाई त्यो जैविक प्राणीलाई सामाजिक प्राणीमा रूपान्तरण गर्ने हो कि मान्छे त जीव हो एउटा, त्यो जीवलाई सामाजिक प्राणीमा रूपान्तरण गर्नका लागि यो कारक भएर आएको हुन्छ। यो तीनवटा पक्ष कारक भएर आउँछ र तिनले के गर्छन् भन्दाखेरि कुनै ठाउँमा धार्मिक हिसाबले जोड्छन् थोरै, जस्तो धार्मिक हिसाबले हामी पूजा गर्ने भन्यो भने धार्मिक हिसाबले भयो, होइन कुनै ठाउँमा के गर्छन् भन्दाखेरि त्यहाँ त व्यवहारिक हिसाबले मात्रै जोडेको हुन्छ, व्यवहार हो है यो हाम्रो यस्तो व्यवहार हो भन्ने हिसाबले जोडेको हुन्छ। कुनै ठाउँमा के हुन्छ भने होइन यो हाम्रो संस्कृति हो, त्यसो हुनाले हामीले यसलाई मनाइरहेको हुन्छ। अब यी तीनवटा पक्षसँग जोडिने कुरा समग्र मानव समाजमा ती तीनवटा जुन शक्ति, धन र ज्ञान, यी तीनटा कुरा तिनै पक्षसँग जोडिएर आउँछन् र आजको दिन पनि हाम्रो के हो भन्दाखेरि तीसँग जोडिएर आउने सन्दर्भसँग मिलेको दिन हो। यसरी हामीले बुझ्यो भनेदेखि हामी एउटा मात्रै जस्तो यो सनातन संस्कृति अपनाउने मान्छेले मात्रै सरस्वतीको आराधना गर्छन् भन्ने कुरासँगको त्यो सानो घेराबाट माथि उठ्न सकिन्छ भन्ने मेरो बुझाइ हो। हजुर।
यहाँले सरस्वती पूजाको अर्थ र तीन भागमा विभाजित र मान्छेको सोचाइ र गर्ने व्यवहार कसरी हामीले चाहिँ त्यसलाई अनुसरण गरिन्छ भन्ने कुरा बताइरहँदा विशेष गरी सरस्वती पूजाको पौराणिक महत्त्व पनि यस कार्यक्रममा अलिकति अलिकति जान्न मन लाग्यो।
हजुर, एकदम। हजुर, अवश्य। हजुर, एकदम एकदम। अब यो एउटा के कुरा ल्याइएको छ पौराणिक उसबाट भने ब्रह्माजीले यो समग्र संसारको सृष्टि गर्नुभयो, यो प्राणीहरू सृष्टि भए, तर प्राणीहरूमा के कुरा भएन भन्दाखेरि उनीहरूसँग त्यो आह निकाल्ने, संवाद गर्ने त्यो ध्वनि भएन।
भनेपछि मानिस चेतनशील प्राणी भयो, मानिसले सबै कुरा अनुभव गर्न सक्ने भयो।
प्राणीले त्यो निकाल्नै सकेन। निकाल्न नसकिसकेपछि ब्रह्माजीले के गर्नुभयो भने कमण्डलुबाट जल यसरी छर्किनु भयो। छर्किँदाखेरि त्यहाँ सुन्दर युवतीको उत्पत्ति भयो। ती सुन्दर युवती कस्ती थिइन् भन्दाखेरि वीणा पुस्तक हातमा लिएकी, रुद्राक्षको माला हातमा लिएकी, त्यसपछि अभय मुद्रा, त्यो जानेर ज्ञान हुन्छ नि, त्यहाँ ज्ञान भएको ठाउँमा भय हुन्न। हेर्नुहोस्, भयले ज्ञानलाई के गर्छ भन्दाखेरि अगाडि लगेको हुन्छ कि हरेक प्राणीमा भय हुन्छ, जन्मजात रूपमा लिएर आएको आहार निद्रा भय मैथुन हुन्छ भन्छ। त्यसो हुनाले त्यो मुक्त गर्ने चिज के हो भन्दा ज्ञान हो। र ब्रह्माजीले त्यसरी जल छर्केर चारवटा हात भयो कि अब वीणा पुस्तक रुद्राक्षको माला र अभय मुद्रा भयो कि त्यस्ती सुन्दर स्त्रीको एउटा जन्म गराइसकेपछि, उत्पत्ति गराइसकेपछि त्यसपछि त्यो वीणा बजाउने कुरा भयो। पहिले वीणा बजाइयो, वीणाबाट एउटा ध्वनि निस्को, त्यो ध्वनि के भयो भन्दाखेरि हरेक प्राणीमा सञ्चार भयो। त्यो ध्वनि हामीले जुन कुरा बोल्छौँ, संसारको हरेक मान्छेले भाषा त बोल्छ, त्यो भाषा बोल्ने मान्छेमा त्यो सञ्चार भयो। हरेक प्राणीले के गर्छ भन्दाखेरि आफ्नो ढङ्गले आवाज निकाल्छ, सञ्चार गर्छ आफूमा। त्यो आफूमा सञ्चार गर्ने चिज त्यही वीणाको ध्वनिबाट प्राप्त भयो। त्यसो हुनाले हामीले सरस्वती मातालाई आज किन यसरी आराधना गर्छौँ, किन पूजा गर्छौँ भन्दा त्यो सरस्वती माताबाट प्राप्त भएको ध्वनिका कारणले आज म बोलिरहन सकेको छु। त्यसो हुनाले सरस्वती मातासँग जोडिएको यो पौराणिक सन्दर्भ हो। र त्यो पौराणिक सन्दर्भले के पनि जनाइरहेको छ भने त्यो ध्वनि एकै खालको थियो कि फरक हुन्छ, ध्वनि एउटै हुन्छ कि फरक हुन्छ, यो महत्त्वपूर्ण कुरा हो। ध्वनि त फरक हुन्छ, एउटै हुँदैन। त्यसो हुनाले पनि संसारका हरेक प्राणीहरू, अब हामीले पूर्वीय सनातन संस्कृतिका हिसाबले यदि हामीले हेऱ्यौँ भने 84 लाख प्राणीहरूको एउटा पद्धति भनिएको छ। ती हरेकले ध्वनि निकाल्छन् र त्यो ध्वनिसँग त्यही वीणाको सम्बन्ध भएको हुनाले त्यो ध्वनि अनन्त छ र ती हरेक प्राणीसँग जोडिन्छ। त्यसो हुनाले सरस्वतीको आराधना गर्ने, त्यसो हुनाले आज अक्षर चिनाउने, त्यसो हुनाले आज हामीले अक्षर आरम्भ गरेर पुस्तकलाई ढोक गर्ने। त्यही भएर सरस्वतीको एउटा स्तोत्र आज कम्तीमा पनि एउटा स्तोत्र पाठ गर्ने, धेरै यसका स्तोत्रहरू छन् तर एउटा कमसेकम स्तोत्र पाठ गर्ने, यो हाम्रो सनातन परम्परा हो। र हामीलाई त्यो सामाजिक प्राणीमा रूपान्तरण गर्न सक्ने त्यो सामर्थ्य पनि यसभित्र बल्ल निहित छ।
हजुर र म बोलिरहेका छौँ भनिसकेपछि त्यो ज्ञानको स्रोत त्यहाँबाट प्राप्त भएको भन्ने कुरा त्यो पौराणिक पद्धतिबाट बुझिन्छ।
यो उत्सव भनौँ आज सरस्वती पूजा मनाउने पनि आफआफ्नै विधि, आफआफ्नै तरिका, आफआफ्नै विधानहरू रहेका हुन्छन् र ती कतिपय किताबमा पनि उल्लेख गरिएका हुन्छन्, फरक फरक धारणा।
हजुर, एकदम एकदम हजुर।
हामीले चाहिँ सामान्यतया सरल तरिकाले सरस्वती मातालाई मनभित्र राखेर यो उत्सव मनाउन चाहिँ कसरी मनाउनु पर्छ जस्तो लाग्छ यहाँलाई?
अब सांस्कृतिक चेतनाका दृष्टिकोणले के हुन्छ भन्नुहुन्छ भने एउटा मूर्त पक्ष हुन्छ, एउटा अमूर्त हुन्छ। त्यही भएर संस्कृतिमा पनि मूर्त संस्कृति र अमूर्त संस्कृति भनिया हुन्छ, दुईटा पाटा छन्। मूर्त संस्कृति भनेको हामी सरस्वतीको फोटो राख्यौँ अनि त्यो फोटोमा हामीले पूजा गऱ्यौँ, हामी फोटो नभएसम्म पूजै गरेनौँ, त्यो हाम्रो के हो भन्दा मूर्त पक्ष हो। तर हामी सरस्वतीको फोटोसँग होइन कि सरस्वतीसँगको त्यो भावनामा जोडिएका छौँ। सरस्वतीलाई मैले आराधना गरेँ भने मेरो अघिल्तिर फोटो छैन, मैले यहाँ एउटा स्तोत्र भने सरस्वतीलाई स्मरण गरेँ होइन। अब जिब्रोको टुप्पोमा सरस्वतीको बास होस् भन्ने खालको मैले त्यस्तो आराधना गरेँ भने त्यो अमूर्त पक्ष हो। त्यसो हुनाले मानिसहरूले के गर्छन् भने अघि नै मैले यहाँलाई निवेदन गरेँ, मानिसहरूको के हुन्छ भन्दाखेरि सबैले मूर्त रूपको गर्नुपर्छ भन्ने छैन,
छैन।
त्यहाँ भावनासँग जोड्नुपर्छ। त्यो भावना यदि हामी जोडिन्छ भने त्यो जोडिएको अवस्थामा त्यहाँनिर सरस्वतीको आराधना भइरहेको हुन्छ। हामी किताब एउटा कुनै पढ्न सुरु गऱ्यौँ अथवा हामीलाई एउटा के संस्कारमा हामी बसेर आएका रहेछौँ भने हाम्रो खुट्टाले किताबलाई यसो छोयो कहीँ भने हामीले त्यो किताबलाई ढोक गर्छौँ, त्यो त भावना हो नि। त्यसो हुनाले त्यो अमूर्त पक्षसँग त्यो मान्छे जोडिन्छ। सरस्वतीको मूर्ति नै राखेर पूजा गरेको अवस्थामा मात्रै पूजा हुने होइन, मूर्ति नराखिकन ध्यान गरेको, मूर्ति नराखिकन उसले स्तोत्र पढेको, अब मूर्ति नराखिकन त्यससँग सम्बन्धित पक्षहरूलाई ऊ भावनात्मक रूपमा जोडिएर एउटा ध्यान मात्रै गरेको अवस्थामा पनि के हुन्छ, सरस्वतीको पूजा हुन्छ। त्यसो हुनाले त्यसका पक्ष फरक फरक हुन सक्छन्, एउटै आफ्ना आफ्ना हुन सक्छन्।
मनाउने तरिका आफआफ्नो हुन सक्छ।
कसैले माला लगाएर पूजा गर्ला, कसैले फुल मात्रै चढाउला, कसैले अबिर गर्ला, कसैले धेरै सजाउने सजाएका कलालाई त्यसले महत्त्व देला होइन, कसैले आराधना मात्रै गर्ला, कसैले हात मात्रै जोड्ला, ती आफ्ना पक्षहरू हुन्छन्। तर गर्ने के हो भन्दाखेरि मूर्त पक्षसँग जोडिएर गर्ने र अमूर्त पक्षसँग जोडिएर गर्ने दुईवटा बाटा हुन्छन्। र त्यो विशेष गरी हामी के छौँ भने अहिलेसम्म मूर्त पक्षसँग बढी केन्द्रमा छौँ, तर हामीले लिने फेरि अमूर्त हो, भावना हो,
आस्था हो,
आस्था हो। त्यसो हुनाले त्यो आस्था भावनासँग हामी जोडिएर हिँड्दा रहेछौँ। त्यसैले त्यो मूर्त र अमूर्त दुईवटा पक्षसँग सरस्वतीको पूजा हुन्छ, सरस्वतीको आराधना गरिन्छ र ती विद्याकी अधिष्ठात्री देवीलाई यदि हामीले आराधना गऱ्यौँ भने मेरो प्राप्ति हुन्छ, मलाई प्राप्ति हुन्छ। जिह्वाग्रे वसतेस्तस्य ब्रह्मरूप सरस्वती भनेर हामीले त्यसै भनेको चाहिँ होइन रहेछ। त्यसो हुनाले मेरो जिब्रोको चाहिँ भागमा आएर सरस्वतीको वास होस् भन्ने कुरा नै त्यो आस्थासँग जोडिएको पक्ष हो। त्यसैले हामी आराधना गर्छौँ, पूजा गर्छौँ।
आजको दिन सरस्वती पूजा भन्ने बित्तिकै विशेष गरी विद्यार्थीहरूको लागि अझ विशेष हुन्छ, किनकि स्कुलमा पूजाआजा गरिन्छ, सरस्वतीको भजन गाइन्छ, सरस्वती स्तोत्र पाठ गरिन्छ, त्योसँगै जोडिएर सर्जकहरूको दिन पनि भनिन्छ।
हजुर हजुर।
यसलाई कसरी व्याख्या गर्न सकिन्छ?
अब हजुर,
सर्जकहरूको दिन भन्नाले कुन कुन पक्षलाई यसले चाहिँ जोड्छ?
अब यसको एउटा पाटो पहिले हामी विद्यालयतिरबाट चर्चा गरौँ। विद्यालय भनेको के हो भने त्यो विद्या आर्जन गर्ने ठाउँ हो, त्यसको अधिष्ठात्री सरस्वती हुन्। हामी विद्या त के गर्छौँ भने मर्ने दिनसम्म नै गर्छौँ। हजुर, हाम्रो जब प्राणवायु निस्कने निस्कने बेला भएको हुन्छ त्यति बेलासम्म पनि मान्छेले नजानेका कुरा अनुभव गरिरहेको हुन्छ, ज्ञान गरिरहेको हुन्छ। त्यो त विद्या आर्जन गर्ने नै हो। र पनि के भने हामीले सामान्यतया जहाँ बालबालिकाहरूलाई हामीले पठाइरहेका छौँ त्यो विद्याको मन्दिर स्कुलको रूपमा हामीले जसलाई ठानिरहेका छौँ, त्यहाँ यदि हामी त्यो संस्कार सिकाउँदै जान थाल्यौँ भने, उसलाई त्यो भावनात्मक सम्बन्धसँग जोड्न थाल्यौँ भनेदेखि ऊ जीवनमा के हुन्छ भने जोडिएर अगाडि बढ्छ, जोडिन्छ। अब त्यसो हुनाले स्कुलहरूमा यो पूजा गर्ने विद्यार्थीहरूलाई त्यो संस्कृतिसँग जोड्ने एउटा पक्ष हो। अर्को विद्यार्थीका लागि मात्रै किन भन्ने होइन, मेरो एउटा बुझाइ के छ भने त्यो सबैका लागि हो। हामी सबैले हामीले एउटा शब्द मात्रै बोलेछौँ भने पनि त्यो एउटा शब्दले पनि के भन्छ भने होइन, त्यो विद्याकी अधिष्ठात्रीले त्यो कुरा दिएको कारणले म बोल्न सकेको हुँ, यो मसँग ज्ञान भएको कारणले बोल्न सकेको हुँ, होइन मसँग यदि ज्ञान थिएन भने मैले त्यो कुरा बोल्नै सक्ने थिइनँ। त्यसो हुनाले त्यो सम्बन्धसँग जोडिन्छ। त्यसैले यो ज्ञान आर्जन गर्ने थलो भनेको सबै ठाउँ हुन्छ। हामी बाटो हिँड्दै गर्दाखेरि पनि ज्ञान आर्जन गरेका हुन्छौँ, घरमा हरेक काम गर्दा नि ज्ञान आर्जन गरेका हुन्छौँ, बोल्दाखेरि पनि एक अर्कालाई देखेर पनि ज्ञान आर्जन गरेका हुन्छौँ, छामेर पनि गरेका हुन्छौँ, सबै ठाउँमा हुन्छ र जीवनको सुरुदेखि अन्तिम क्षणसम्म हुन्छ। र त्यो ज्ञान दिने भनेको कसले हो भन्दा त्यसको अधिष्ठात्री सरस्वतीले हो। त्यसो हुनाले स्कुलदेखि लिएर सबै ठाउँमा उहाँको आराधना गर्ने कारण हो। अब यो कुरा हामीले बुझेका छौँ। अब यहाँनिर एउटा अलिकति अलि थोरै फरक प्रसङ्गतिर पनि मैले, प्रसङ्ग त यसैसँग हो तर थोरै प्रसङ्ग अलि मैले जोड्न चाहेँ।
अह अह अह
आजको दिनलाई श्री पञ्चमी एउटा नाम भनेको आज श्री पञ्चमी भनिन्छ, अर्को वसन्त पञ्चमी भनिन्छ, अर्को रतिकाम पूजा पनि भनिन्छ, अर्को यो वसन्तको सुरुवात हुने दिन भनेर भनिन्छ, अर्को आजको दिनदेखि अब वर्षा लाग्यो, अब हिउँद सिद्धियो, नागपञ्चमीदेखि हिउँद लाग्यो, अब श्री पञ्चमीदेखि वर्षा लाग्यो भनिन्छ।
अह अह
यति धेरै कुरा आज जोडिएर छन् कि। र अर्को एउटा संयोग के पनि छ भन्नुहुन्छ भने यो बिरलै पर्ने हो, आज 14 फेब्रुअरी पनि हो, भ्यालेन्टाइन डे,
प्रणय सूत्र दिवस।
प्रणय दिवस। त्यसो हुनाले यो सधैँ पर्दैन।
अह
पूर्वीय सनातन संस्कृतिमा जुन रतिकाम पूजा भन्ने शब्द प्रयोग गरिएको छ आजको दिनलाई, त्यो भनेको के हो भन्दाखेरि त्यो पनि भ्यालेन्टाइन डे नै हो त्यो।
अह त्यो पनि जोडिएको हुन्छ शास्त्रमा।
त्यसो हुनाले आजको फेरि यता पश्चिमा संस्कृतिसँग जोडिएको कुरा पनि आज एकै दिन पर्यो। यो 2080 साल फागुन 2 गते दुईटै चिज, दुईटै संस्कृति एकै दिन जोडिएर आए। अब उताको के हो भन्नुहुन्छ भने त्यो तारिकका हिसाबले हुने हो, फेब्रुअरी 14। अब यताको के हो भने तिथिका हिसाबले हुने हो, माघ शुक्ल पञ्चमी। त्यो तिथि र तारिक एकै दिन जोडिएछ कि, यस्तो फेरि अर्को वर्ष तपाईँ पाउनुहुन्न। अब ज्योतिषशास्त्रीय हिसाबले फेरि यति वर्षपछि जोडिन्छ भनेर भन्ला, त्यो आफ्नो ठाउँमा छ, तर आज भने जोडिएको छ है। 2080 साल फागुन 2 गते त्यो तारिक र तिथि एउटै परेछ।
यो माघ शुक्ल पञ्चमीकै दिनमा यो पर्व मनाउनुको कारण चाहिँ किन हो?
हजुर, मनाइन्छ। अब यो माघ शुक्ल पञ्चमीको दिन ब्रह्माजीले सरस्वतीको जन्म गराएको दिन हो। आए त सरस्वतीको जन्म हो नि। हामी के गर्छौँ भने यो सूर्यमान मान्ने र चन्द्रमान मान्ने दुईवटा बाटा हुन्छ। सूर्यमान मान्नेहरू के गर्छन् भने गतेलाई मानिरहेका हुन्छन्, गते हुन्छ, जस्तो यति गते उति गते भन्यो, आज 2 गते भन्यो भने यो सूर्य चक्र अनुसार हामीले मानेका हौँ।
अह
होइन, आज त के हो भन्दाखेरि माघ शुक्ल पञ्चमी तिथि हो भनेर तपाईँले यदि मान्नुभयो भने त्यो पञ्चमी तिथि भनेको चन्द्रमानका हिसाबले मानेको। त्यसो हुनाले त्यो दुईटा मान मान्ने पनि त्यो पश्चिमी मान र यताको ठ्याक्कै जोडिएछ क्या एकै दिन, होइन? त्यो दुईटा कुरा यसरी जोडिएको हुनाले आज वास्तवमा यो के हो भन्दाखेरि विशेष दिन हो।
र यो हाम्रो सनातन परम्परामा अब एउटा हामी यहाँनिर जोड्नुपर्ने के छ भने सनातन परम्परामा जुन रति कामको कुरा थियो, रति र कामदेवको, त्यो कुरा त्यति बाहिर आयो तर त्यसको प्रचार कम भयो, हामीले त्यसलाई बाहिर त्यति ल्याउन सकेनौँ, आएन। तर भ्यालेन्टाइन डे भन्यो भने यो त जनजनको मुखमा हिँड्यो। अब संस्कृतिको एउटा मान्यता के छ भने संस्कृति सधैँभरि ओह्रालोतिर हिँड्छ, उकालो हिँड्दैन।
कसरी?
संस्कृतिको हिँड्ने बाटो भनेको ओह्रालो हो। हेर्नुहोस्, यसको एउटा चाहिँ पद्धति छ।
कुनै त्यस्तो रहस्य
यसको रहस्य भनेको के भने संस्कृति जन्मिन्छ, त्यो जन्मिसकेपछि के हुन्छ भने त्यसलाई सबैले मान्न सुरु गर्छन्। सुरु गर्दा गर्दै त्यसमा के हुन्छ भने त्यो कतिपय ठाउँबाट कतिपय क्षेत्रबाट त्यो अतिवादी हुँदै जान्छ नि, त्यो रूढ हुँदै जान्छ, खिँदै जान्छ। अनि त्यसलाई अपनाउने मान्छेहरू पनि अलिक कम हुँदै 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 हिँड्छन्।
जुन अहिलेको अवस्थामा देखिएको हो कि भन्ने अनुमान पनि लगाउन सकिन्छ।
होइन, एकदम। त्यसो हुनाले संस्कृति सधैँभरि ओह्रालो हिँड्छ, यो हाम्रो एउटा पद्धति। अब हाम्रो रति र कामदेवको जुन आराधना गर्ने कुरा हो त्यो ओह्रालोतिर हिँड्यो, आयातित भयो नि भ्यालेन्टाइनको कुरा। त्यो आयातित भइसकेपछि के भयो भने त्यो उकालोतिर हिँड्यो, किनभने त्यो नयाँ हो, उकालो हिँड्यो। अब यो पनि कुनै दिन के हुन्छ भन्दाखेरि फेरि ओह्रालो हिँड्छ, फेरि अर्को नयाँ आउन थाल्यो भने त्यो पनि ओह्रालो हिँड्छ। त्यसो हुनाले यो संस्कृति हिँड्ने जुन एउटा पद्धति छ मानव समाजमा, त्यो मानव समाजमा हिँड्ने पद्धतिको प्रयोगका हिसाबले हेऱ्यो भने रति र कामदेवको कुरा गर्नु र भ्यालेन्टाइनको कुरा गर्नु भनेको एउटै हो, एउटै हो।
एउटै हो।
यो पनि प्रणय दिवस हो, रति र कामदेवको पनि प्रणय दिने पक्ष हो।
भनेपछि यो भ्यालेन्टाइन डे
अब एउटा के छ भने फेब्रुअरी 14कै दिन, एउटा अलिक गहन खालको कुरा, फेब्रुअरी 14कै दिन भ्यालेन्टाइनलाई किन मृत्युदण्ड दिइयो रोममा? त्यो रोमन सम्राटले उनलाई त थुनेर राखेका थिए, तर फेब्रुअरी 14कै दिनमा आएर उनले किन त्यसरी चाहिँ उनलाई मृत्युदण्ड दिए र त्यो दिने कारण के थियो? यो अलि बाहिर नआएको विषयवस्तु हो। यो प्रकृतिमा एउटा के छ भन्नुहुन्छ भने पशुपन्छीहरू, यो कतिपय पशुपन्छी, सबै होइन, त्यो कतिपय पशुपन्छीहरूमा आजको दिनदेखि काम वासना जागृत हुन्छ, आजको दिनदेखि, होइन? युरोपमा कुनै एउटा पन्छी छ, प्रेम पन्छी भनिन्छ त्यसलाई, वर्ल्ड लर्ड भनिन्छ। त्यो पन्छीले आज मात्रै समागम गर्छ, सम्बन्ध राख्छ र त्यहाँदेखि अब सम्बन्ध राख्नको लागि के भयो भने त्यो अरू पन्छीहरू पनि लालायित हुन्छन्। त्यसो हुनाले त्यो फेब्रुअरी 14 को दिन यस्तो दिन हो जुन दिनमा प्रणय सम्बन्ध राखिन्छ। त्यो अमुक प्राणीहरू, हामीसँग बोल्न नसक्ने खालका प्राणीहरूले पनि यस्तो काम गर्छन् भनिसकेपछि यसले यो सैनिक सेवामा भएका मानिसहरूलाई लुकीछिपी जुन विवाह गराउने काम गरेको हो पप भ्यालेन्टाइनले, त्यसलाई यसै दिन दिनुपर्छ भनेर त्यो दिन दिइएको। त्यसो हुनाले त्यसको भित्रको कारण भनेको त्यहाँनिर छ। अब रति र कामदेवको पनि के हो कुरा भने यदि हामीले आजको दिनमा रति र कामदेवलाई स्मरण मात्रै गऱ्यौँ, अरू केही गरेनौँ, स्मरण गऱ्यौँ भने पनि प्राणीको शरीरमा, अब प्राणी भनेर अरू प्राणीको कुरा फरक भयो, मान्छेको शरीरमा त्यो काम वासना सिर्जनाको कुरा चाहिँ बढ्छ भन्ने। त्यसो हुनाले अघि यहाँले उठाउनु भएको थियो, सर्जकहरूले लेख्छन्, त्यो सिर्जना भनेको त लेख्ने मात्रै कुरा होइन नि, अरू अरू नि कला शिल्पसँग जोडिने नि कुरा हो, वाद्यवादन गराउने कलासँग जोडिने चिज हो, वस्तु निर्माण गर्ने विषयसँग जोडिने चिज हो, लेखनसँग जोडिने चिज हो।
त्यसो हुनाले यो सबै कुराको प्रारम्भ यदि हामीले रति र कामदेवलाई स्मरण गऱ्यौँ भने
आजकै दिनबाट सुरुवात
आजको दिनबाट के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा त्यो कुरा विकास भएर आउँछ। त्यहाँ काम वासनाको मात्रै कुरा होइन, अरू अरू चिज पनि विकास भएर आजको दिन।
वर्षको आजको दिन
त्यसो हुनाले हामी त्यो वर्ष दिनको चक्रभरि के गर्छौँ भने एक दिन मात्रै त्यसको स्मरण गऱ्यौँ भने त्यसले हामीलाई त्यो ऊर्जा दिइरहेको हुन्छ भन्ने यो तात्पर्य हो। यति धेरै गहन सन्दर्भसँग जोडिएको पक्ष छ, पर्व छ।
यो पर्व।
त्यसो हुनाले यो पर्वलाई यसरी हेरिन्छ। अब हिजोको हामी अलि प्राचीन कुराहरू हेऱ्यो भने राजा महाराजाहरू पनि के गर्थे भन्दाखेरि हात्तीमा चढेर गएर, अरूमा होइन, घोडामा जाँदैन थियो, हात्तीमा चढेर गएर रति र कामदेवको जहाँ या मूर्ति राखिएको छ अथवा जहाँ रति र कामदेवको आराधना गर्ने भनेर थान बनाइएको छ या त्यहाँ कुनै त्यो देवालय छ भन्नुहोस् न, त्यस्तो ठाउँमा गएर के गर्थे भने राजाहरूले त्यहाँ आराधना गर्थे हात्तीमा चढेर गएर। त्यो उसमा फेरि होइन, घोडामा होइन, अरू साधनमा होइन, हात्तीमै चढेर जान्थे होइन, विजय प्राप्त गर्ने, त्यो ऊर्जा प्राप्त होस् होइन, त्यो विजय पताका लिने ऊर्जा मलाई प्राप्त होस् हो।
त्यसको विशेष केही थियो?
अब कतिपय एउटा यस्तो सन्दर्भ पनि पाइन्छ। अब जुन सन्दर्भ के हो भने हामीले यो नवदुर्गाको बेला सप्तमी, जसलाई फुलपातीको दिन भनिन्छ, त्यो फुलपातीको दिनमा अपराजिताको फुल देवीको पाउमा चढाउनुपर्छ। अपराजिताको फुल, त्यो अपराजिताको फुल चढाइसकेपछि त्यो फुल राजाको शिरमा लगाइदिने हो। राजाको शिरमा, त्यो शिरमा लगाइदिएको त्यति बेला अब त्यहाँ पूजापाठ गर्ने अब व्यक्तिले भनौँ न, अब त्यसलाई अन्य नाम नभनिकन व्यक्तिले लगाइदिइसकेपछि राजाले शिरमा लगाउँथे, शिरमा लगाएर त्यो खल्तीमा राख्थे। त्यसपछि तिहारको समयमा तास खेल्न जाँदाखेरि या कौडा पासा खेल्न जाँदाखेरि त्यो साथमा राखेर लैजान्थे। त्यही फुल, त्यही साथमा राखेको फुल युद्धमा जाँदाखेरि पनि लैजान्थे विजय प्राप्त गर्नको लागि। त्यही फुल रति र कामदेवको चरणमा स्पर्श गराएर राख्थे ऊर्जा प्राप्त गर्नका लागि। त्यसो हुनाले त्यो हात्तीसँग हुने जुन ऊर्जा हो, 10,000 मान्छेको बल हुने हात्ती भनेर भनिन्छ नि, त्यस्तो बल मलाई प्राप्त होस्, किनभने लडाइँमा पनि जानुपर्ने हुनसक्छ,
भनेपछि हरेक कुरामा विजय प्राप्त होस्, विजयसँग जोडिनको लागि त्यहाँ
होस् हो। त्यसो हुनाले यस्ता सन्दर्भ, यति धेरै गहन सन्दर्भहरू हामीसँग जोडिएर आएका छन् होइन। अब अहिले पनि हामी के गरेको सुन्यो, अब यो हामी सञ्चारमा, यहाँहरूकै सञ्चार माध्यमबाट पनि हामी सुन्छौँ, बसन्तपुर दरबारमा बसन्त श्रवण गराइन्छ आज राष्ट्राध्यक्षलाई होइन। त्यो बसन्त श्रवण गराउने कुरा अहिले पनि निरन्तर छ। प्रताप मल्लका पालादेखि प्रचलनमा आएको अहिले पनि प्रचलित छँदैछ। यो किन चलिरह होला? त्यसमा पनि त केही कारण होला, त्यत्तिकै त यो चलेको छैन। आजकै दिन बसन्त श्रवण गराउने, पण्डित जयदेवले लेखेको बसन्त श्रवण गीत गोविन्द के रहेछ भने आजदेखि प्रकृतिमा परिवर्तन हुन्छ, यो कारण रहेछ। प्रकृतिमा परिवर्तन हुन्छ, प्रकृतिले हामीलाई प्रत्यक्ष प्रभाव पार्छ। त्यो प्रत्यक्ष प्रभाव पार्ने हुनाले आजदेखि हाम्रो शरीरमा पनि केही न केही अलिकति छुट्टै खालको ऊर्जा आएको अनुभूति हुन्छ एउटा। दोस्रो, अब प्रकृतिमा के हुन्छ भने अङ्कुरहरू निस्किन सुरु गर्छ। प्रकृतिको जुन दिव्य सौन्दर्य भनेर भनिन्छ, त्यो प्रकृतिको दिव्य सौन्दर्य निस्किन सुरु गर्छ। त्यो भनेको अङ्कुरहरू हुन्, त्यो भनेको फुलहरू हुन्। र त्यो दिव्य सौन्दर्यलाई प्रकटीकरण गर्न अब मेरो यो अलिकति सबै अध्ययन नपुगेको नि हुनसक्छ, तर मैले कतै पाएको के भने गुणकेशरीले त्यसलाई सङ्केत गर्छ भन्ने एउटा मान्यता छ। गुणकेशरी भन्ने फुल हुन्छ, त्यसले सङ्केत गर्छ। आरुको बिरुवा हुन्छ, आरुको बोट हुन्छ, त्यसले पहिले अङ्कुर निकाल्न सुरु गर्छ।
अलिकति संक्षिप्त, अलिकति छोट्याइदिनु पर्यो।
हजुर, त्यसो हुनाले यो खालको जुन एउटा प्रयोग छ, त्यो प्रयोग भनेको आजको दिनदेखि हुन्छ भन्ने हुन्छ।
हजुर। सुरुवात, नयाँ शुभ कार्य।
नयाँ शुभ कार्य हुन्छ, प्रकृतिमा परिवर्तन हुन्छ, वसन्त श्रवण गरिन्छ। हामीले त्यो रति र कामदेवको हुने जुन पहेँलो फुलको उसको तीर र धनु, पहेँलो फुलको तीर र धनु हो, जुन उसले हानेको देख्दै देखिँदैन, तर उसले हान्छ।
अह
अब यी खालका जुन कुराहरू गर्ने र यो कतिपय परम्पराहरूमा धेरैजसो पहेँलो कपडा लगाएर पनि आराधना गर्ने यो खालको जुन परम्परा छ रति र कामदेवदेखिको, अब यो परम्परासँग हामी जोडिएर आउँदाखेरि अब यसका विशिष्टता अलि धेरै छन्, धेरै खालका मूल्य प्रतिपादन गर्दो रहेछ।
अह अह
तर समग्रमा सारमा भन्यो भने के देखिन्छ भन्दाखेरि यो मानव जीवनलाई क्रियाशील गराउने रहेछ कि समग्र प्राणीलाई क्रियाशील गराउने प्रकृति हो।
अह
त्यसो हुनाले प्रकृतिमा परिवर्तन हुन्छ भन्ने कुरालाई पनि यसले सङ्केत गर्छ। समग्र मानव जीवनलाई क्रियाशील गराउनु पर्यो। प्रकृतिमा त परिवर्तन भयो, मान्छे भएन या अरू प्राणी भएन भने त भएन। त्यसो हुनाले अरू प्राणी पनि परिवर्तनको सङ्केततिर हिँड्नुपर्छ।
अह
त्यसो हुनाले आजको दिनले त्यो सङ्केत गर्छ भन्नु सरस्वती पूजा, वसन्त श्रवणको, रतिकाम पूजाको, या यसलाई तपाईँ आज संयोगले मिलेको हुनाले भ्यालेन्टाइन डेको होइन, त्यो पनि जोडियो।
पूजाको विशेष दिन, त्यो पनि जोडियो।
त्यसो हुनाले यी सबै कुराहरूले के गर्छ भन्दा जीवनलाई सक्रिय बनाउने कुरा गर्छ। त्यो आजको दिनले गर्छ भन्नु नै यसको सार हो।
हस् डाक्टर साहब, यहाँसम्म आएर आज सरस्वती पूजा, वसन्त पञ्चमी भनौँ, यो प्रणय दिवसको विभिन्न लुकेका तथ्यहरू बाहिर ल्याइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार। एपी वान हेरेर बसिरहनुभएका समग्र दर्शकहरूमा पनि सादर नमन गर्दै विशेष आभार व्यक्त गर्छु। यहाँले यो दुई चार शब्द राख्ने अवसर दिनुभयो। फेरि पनि यस्तो अवसर आयो भने केही कुरा गरौँला।
एकदम एकदम हामी अझ थप जान्ने कोसिस गर्नेछौँ यस विषयमा समय मिलेमा।
हस्, धन्यवाद। एकदम हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेष गरी सरस्वती पूजा, वसन्त पञ्चमी र यससँग जोडिएका विभिन्न रहस्य, प्रणय दिवसको पनि विभिन्न लुकेका विषयमा हामीले तथ्यहरूको विषयमा चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर षडानन्द पौड्याल। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।